जाउँ सर, जाउँ। तिमी त्यस्तो गर्छ त्यो।
नेपालमा कोरोना भाइरसको संक्रमण थप एकजनामा पुष्टि भएको छ। बुधबार थप एकजनामा संक्रमण भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेपछि नेपालमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। टेकुस्थित शुक्रराज ट्रपिकल अस्पतालले पठाएको नमुनामा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। संक्रमित व्यक्ति केही दिन अघि खाडी मुलुकबाट फर्किएका 31 वर्षीय पुरुष हुन्। उनको आइसोलेसनमा राखेर उपचार भइरहेको छ, तर उनको घर र नाम भने अहिलेसम्म खुलेको छैन। उनको अहिले शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमै उपचार भइरहेको छ। संक्रमित भएको आशंका पछि मात्रै उनलाई भिन्दै आइसोलेसनमा राखेर उपचार भइरहेको छ। नेपालमा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएको छ, जसमध्ये 684 जनाको रिपोर्ट नेगेटिभ आएको छ। सुरुमा चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी उपचारपछि निको भइसकेका छन्। चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा पनि संक्रमण देखियो। आइतबार स्वास्थ्य मन्त्रालयले त्यसको जानकारी दिएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 18,900 बढीले ज्यान गुमाएका छन्। 4,23,000 बढी संक्रमित भएका छन्। नेपालमा यसको महामारी फैलन नदिन सरकारले एक हप्ते पूर्ण लकडाउनको घोषणा गरेको छ।